आज हो दिन घर फर्किने होइन। अब म गएको, बस्नुहोस् ल।
ल।
अब बिमार हुँदैन होला बा।
भइहाल्यो, के गर्नु आएको?
के को दुःख? यो सिक्नु हो, अन्त नेक्स्ट भिडियो च्यालेन्ज गर्नुपर्छ ल, कसले राम्ररी खाने र कसले। So hello and welcome back to my channel Bunu Vlogs. आज हो दिन घर फर्किने होइन। तपाईँहरूले च्यालेन्ज भिडियो हेर्नुभयो कि भएन, गएर हेर्नु सक्नुहुनेछ। दामी ड्रप भइसकेको छ। अन्त आज चाहिँ म घर फर्किँदैछु। आज चाहिँ म ड्युटी गइनँ, किन भाइ बिमार भएकोले गर्दाखेरि दादा र मैले भाइलाई हस्पिटल लिएर आयौँ। अनि भाउजू चाहिँ लन्चमा आउनुभएको छ है। भाउजू चाहिँ लन्चमा आउनुभएको छ। भाउजू, अब म गएको, बस्नुहोस् ल।
ल।
अब बिमार हुँदैन होला बा।
भइहाल्यो, के गर्नु आएको?
के को दुःख?
होइन, अब नानी पनि ठिक्कै बिमार भयो नि त।
होइन है। अब दुईजना मजाले बस्नु, भाइलाई स्याहार्नु।
ल।
निक्लिहाल्यो।
अब निस्केको टाइम हुन आँट्यो, भरे पानी पऱ्यो भने चाहिँ। ल, बाई बाई। Bye bye.
बादमा आउनु नि ल।
हुन्छ, बादमा आउँछु नि। मैले पुचुलाई अघि थुथु थु गरिसकेको छु हो। भाइ चाहिँ उहाँ सुतिरहनु भएको छ, डिस्टर्ब नगरौँ होला होइन, भाइलाई चाहिँ डिस्टर्ब नगरौँ। अनि म चाहिँ अब निस्केको, तपाईँहरूलाई म बाटोमा भेट्छु अनि घरमा गएर पनि भेट्नुपर्छ सबैजनालाई है। अब के खबर भयो, रोको के गर्यो, पोको के गर्यो है। आजको लागि अहिले चाहिँ राखौँ। मेरो यो ब्याग छ, अनि अझै यो पनि लानु अरे होइन, कसरी लानुपर्ने हो हेरौँ। अन्त अहिलेको लागि चाहिँ बाई, बाटोमा भेटौँ, बाई बाई। सो गाइस, मैले गाडी पाइसकेको छु, म पुग्न आँटेँ 5 माइल। अनि अब चाहिँ घर पुगेर भेट्छु होला होइन। पुरा निन्द्रा लागेको जस्तो भयो, किनभने राति भाइ सुतेको थिएन, त्यही भएर म पनि सुतेको थिइनँ। अनि अब चाहिँ भाइ जाती होस् होइन, अब चाहिँ फेरि राति चाहिँ बिमार नहोस्। आज चाहिँ डक्टर पनि देखायो, मन्दिर पनि गयो होइन, भाइ चाहिँ बिमार नहोस्। अनि आज चाहिँ पानी पर्लै जस्तो छ होइन, म घर पुगुन्जेल चाहिँ पानी नपरोस् है त्यो चाहिँ। अन्त म तपाईँहरूलाई बाटोमै भेट्छु होइन, अहिले चाहिँ by.
12 seconds later.
So guys, म चाहिँ घर आइपुगिसकेको छु हो। अनि बाबाहरू चाहिँ बेलुकाको फोन हेर्नुहुँदैछ चिया खाँदै।
मेरो मासु देखेर खालि माथि मात्रै जानु खोज्दो रहेछ। माथि हो त्यो भाँडामा। यसो बाल्टी।
बाबा मम्मी चाहिँ फोन हेर्दै बस्नुहुँदैछ। अब दुध दुहुने टाइम भएको बाबा? अन्त के गर्नुभयो छुट्टीमा?
केही
हुँ?
केही गरेन।
के गर्नु भएन मम्मी? मम्मी?
पर हजुर बुबुको त्यहाँ सामानहरू
ए, त्यो पहिरो गएकोले गर्दा। गाइस, सबैतिर ज्वरोको सिजन रहेछ होइन। अन्त हाम्रो भाइ यहाँ प्रलवलाई चाहिँ ज्वरो चाहिँ आएको छैन, तर उसलाई हल्का चिसो चाहिँ लाग्दै रहेछ कि। अनि अघि हस्पिटल देखाएर आउनुभयो होइन दादा र भाउजू, सायद भित्रै हुनुहुन्छ होला। यो केटाले चाहिँ ऊ यहाँ मुतिरहेको छ एकछिन, अन्त मुतिरहेको छ यसले। आउँदा आउँदै ढिलो भयो होइन गाइस, अन्त त्यही भएर चाहिँ अब के गर्नु, आएर निदाउँदा टाइम भएछ हो। अन्त अर्को भ्लग एडिट गर्दा हाल्दा धेरै टाइम भयो। बिर्सेछु मैले त भ्लगिङ गर्दै आउँदै थिएँ भनेर होइन। अन्त दादा पनि ऊ भ्लग हेर्नु एडिट गरेको, दादा पनि एडिट गर्नुहुँदैछ, बाबा फोन हेर्नुहुँदैछ, यसले काम बढाइरहेको छ, भाउजूले चाहिँ बेबीलाई ब्रेस्ट फिडिङ गर्नुहुँदैछ होइन। अन्त मम्मी बाबाको लागि रेडी गरिदिनु भएको बाल्टी। बाबाको लागि रेडी गरिदिनु भएको बाल्टी। हाम्रो गाईहरू तल छ। अस्ति त बाछी पनि बिमार भएको थियो, अन्त जाति भएछ। ए बाबाले ऊ अस्ति जोत्नु भएको छ भनेको थियो होइन, यही गरामा जोत्नु भएको यो करेला होइन। ए करेलाको झ्याङ मात्रै भएछ, यो फलेन हो। अनि यो अम्बक हो, यो यहाँको अम्बक मिठो छ, उहाँको अम्बक चाहिँ सुक्यो अचानक, के भयो भयो होइन। अन्त उहाँ छ इस्कुस, त्यो निम्बु, अनि त्यहाँनिर छ भेन्डी, यो लामो गरा भेन्डी हो, अब बुढो बोट भइसक्यो यो।
अनि हल्का सब्जी लाउनुहुन्छ होला। अब फेरि सिमी अहिले रोप्यो भने चाहिँ दसैँको लागि ठिकै हुन्छ। त्यो ब्ल्याकवाला सिमी हुन्छ नि, सिमी हुन्छ नि दामी, मलाई चाहिँ त्यही सिमी मनपर्छ, अरू सिमी मन पर्दैन होइन। सायद बिउ पाउनु भयो होला। अनि दिन चाहिँ यस्तो छ है। अनि यो आउने मन्डे 26 तारिक चाहिँ जन्माष्टमी रहेछ होइन। मेबी भयो भने हामी पारी मन्दिर जाने, तपाईँहरूले पनि इन्जोय गर्नु सक्नुहुनेछ जन्माष्टमीको है सेलिब्रेसन। अन्त लास्ट इयर त हामीले घरमै मनायौँ। अन्त योपालिको चाहिँ भयो भने चाहिँ हामी वहाँ जाने है। अगर भइहालेछ भने चाहिँ जाने, भएनछ भने घरमै मनाउने जन्माष्टमी है। अनि व्रत बस्ने। तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्नुहोस् हो। आमा, म त गाडीमा यस्तो साह्रो पऱ्यो कि आँखा यस्तो गर्छु हुँदैन होइन। आमा, सिङताम आउनु चाहिँ यति साह्रो टाइम लागेको कि यस्तो भएको आँखा चाहिँ हुन्छ। अन्त छिटो छिटो घरमा आएर चाहिँ एक निन्द्रा सुतेर उठेर चाहिँ एडिट गरेर हालेर पनि अन्त यो भ्लग चाहिँ कन्टिन्यू गरेको होइन। तपाईँहरूकै लागि हो म यस्तो बिजी हुँदैछु होइन। अनि तपाईँहरूले पनि माया दिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ, पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेरिदिनुपर्छ होइन। त्यसरी नै त हुन्छ, चल्छ जिन्दगी। रोको, अब तँ र म जानुपर्छ इभिनिङ वकमा जानुपर्छ। ल, लभ दादा, लभ दादा, लभ दादा। यो मलाई कुस्ता दादाले दिएको होइन। अन्त नेक्स्ट भिडियोमा चाहिँ नि तपाईँ यो सिक्नु हो, अन्त नेक्स्ट भिडियो च्यालेन्ज गर्नुपर्छ ल। कसले राम्ररी खाने र कसले खान सक्ने ल, सिक्नु है फ्री टाइममा। सुन आउँछ है ल। इस, त्यस्तो चाहिँ होइन है। खै भाइ, अलिक सन्चो हो, सेक्नुपर्छ होला है। भाइ प्रहलाद, सेम काइरब रहेछ भन्छ मान्छेले। बच्चा ठुलो ठुलो हुँदै जाँदैछ होइन। दादा बनाउने अब।
जीवन हजुरको, मेरो मिठो यात्रा हजुरको।
मैले चाहिँ यही गीत मिस गर्दै थिएँ, साँच्ची भनेको दादाको स्वर मिस गर्दै थिएँ मैले। किटक्याट ब्रेक बनता है। यहाँ हेर्नु है, मैले के किनेँ होला गान्तोक गएर दादा?
लुगा।
हँ?
लुगा।
हँ?
मैले चाहिँ यही मिस गर्थेँ।
हँ? छ्या, नदेखाउने। भाउजू, मेरो कुर्ता हेर्नु भयो? दुईटा किनेको छु, प्लाजो पनि किनेँ।
कति काले।
हाम्रो प्रहलाद चाहिँ यस्तो हुनुभएको छ है। अब छिटै हिँड्ने पनि हुन्छ, बोल्ने पनि हुन्छ। ओइ, केटा, चिसो लाग्यो। अब भरे सेकी सेकी गर्नुपर्छ ल। नि त। हुन्छ, अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ नि, मैले चाहिँ ऊ रोकोलाई लिएर जानुपर्ने छ हो। अहिले आएर भेटौँ, मैले चाहिँ बाई। सो गाइस, मलाई चाहिँ दादाले लसुन केलाउनु लाउनु भयो। म चाहिँ बेलुका खाना खाँदिनँ। दादाले आज सायद बस्तीको उयो गर्नुभयो होला हो। के गर्नु अब, खाने मान्छेलाई नखा पनि भन्नुभएको छैन होइन, आफूले छोडेपछि बाई फोर्स पनि गर्नुभएको छैन। अनि मैले चाहिँ प्याज र रामभेँडा काटिदिँदैछु। अनि अहिले आजको लागि चाहिँ यति नै। See you on next video. Bye, take care.